हुन्छ, सुरुवात गरौँ आजको क्लासलाई। सबै साथीहरूले कमेन्ट गर्नुहोला, प्रत्यक्ष सहभागिता जनाउनु होला आजको क्लासमा पनि। तपाईँहरूले सेयर भने अनिवार्य गरिदिनु होला, सबैजना साथीहरूले एक एकचोटि सेयर गरिदिनु होला सबैजनाले। अनि क्लासको बारेमा बुझ्न चाहने साथीहरूले हाम्रो फेसबुक पेजमा, मिरास एकाडेमी फेसबुक पेजमा राखिएको गुगल फर्म, त्यो फर्म भर्न सक्नुहुनेछ तपाईँहरूले। र साथसाथै त्यहाँ राखिएको सम्पर्क नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। यो जानकारी गराएँ मैले सबैजना साथीहरूलाई। हुन्छ, सुरुवात गरौँ है त, आजको क्लासलाई सुरुवात गरौँ। ल, एकपल्ट सबैले फटाफट लाइक गरिदिनुहोस्, सबैजना लाइक गरिदिनु साथीहरू। अनि कमेन्ट सबैजनाले गर्नुपर्छ नै, त्योभन्दा अगाडि सेयर गरिदिनुहोस् त, एकपल्ट सबैजनाले सेयर गरिदिनुहोस् त, यो सेयरको लेभललाई बढाइदिनुहोस् त साथीहरू। ल, अब हामी शिक्षाबाट सुरुवात गरेका छौँ आजको यो सेटमा। यसले के भनेको छ भने बाल मनोविज्ञानका क्षेत्र कुन हो, बाल मनोविज्ञानको क्षेत्रहरू कुन हो भनेर भनेको छ। मानव वृद्धि र विकास, सिकाइ, अनि सिकाइमा प्रभाव पार्ने तत्त्व, अनि माथिका सबै भनेर भनेको छ। ल, क्वेसन राम्रोसँग हेर्नुहोस्, बाल मनोविज्ञानका क्षेत्रहरू कुन हो भने क्षेत्रहरू चाहिँ कुन हो भनेर भनेको छ। ल, लेखौँ त सबैजनाले फटाफट लेखौँ, सबैले लाइक गरौँ, सबैले सेयर गरौँ, सेयर सबैले गरौँ त साथीहरू, एक एकचोटि सबैले सेयर हानिदिनु होला। ल, सेयर हानेर आउनु होला सबैजना साथीहरूले। ल, कमेन्ट सबैले गर्नु होला। एक नम्बरको अब यो बाल मनोविज्ञानका क्षेत्र भनेको छ, मानवको वृद्धि र विकासको कुरा आयो एउटा, सिकाइको कुरा आयो, अनि सिकाइमा प्रभाव पार्ने तत्त्वहरू भनेर आयो, अनि माथिका सबै भनेको छ। ल, अब बाल मनोविज्ञान भनेको यही नै हो साथीहरू, बालबालिकाको विकासदेखि लिएर उसको सिकाइ, सिकाइमा प्रभाव पार्ने तत्त्व, कसरी सिकिरहेका छन्, कसरी सिक्न सकिरहेका छैनन्, के समस्याले सिक्न सकिरहेका छैनन्, वृद्धि विकास हुँदै जाँदा सिकाइको लेभल कस्तो हुँदै जानुपर्ने हो भन्ने लगायतका सबै कुराहरू यो बाल मनोविज्ञानले अध्ययन गर्छ है त। ल, ठिक छ, बी लेख्ने जति सबै साथीहरूको मिल्यो, लगभग सबै साथीहरूले मिलाउनु भएको छ, माथिका सबै नै भन्नुभएको छ होइन, सबैको माथिका सबै नै छ। ल, एकदम राइट एन्सर सबैको मिलेको छ है त। एक नम्बरको घर रहेको छ, एक नम्बर पछाडि दुई नम्बरमा आउँ। ल, हाम्रो दुई नम्बर प्रश्नलाई हेरौँ त। अब दुई नम्बरले के भन्छ भने तलका मध्ये निर्णयात्मक मूल्याङ्कनको साधन कुन चाहिँ हो भनेर भनेको छ। अब मूल्याङ्कनका साधनहरूमा एउटा निर्माणात्मक भइ नै हाल्यो। ल, निर्माणात्मक भइ नै हाल्यो एउटा साथीहरू, अर्को निर्णयात्मक यी मूल्याङ्कनका साधन, त्यसपछि यो मूल्याङ्कन बाहेकका अन्य साधनहरू पनि छन् साथीहरू। त्यसमध्ये हामीलाई यो क्वेसनले के भनेको छ भने निर्णयात्मक मूल्याङ्कनको साधन चाहिँ कुन चाहिँ हो भनेर भनेको छ। एकाइ अथवा त्रैमासिक परीक्षा, परियोजना कार्य, वार्षिक परीक्षा, हाजिरी जवाफ भनेर भन्यो। ल, लेखौँ, फटाफट लेखौँ, सबैले लाइक गरौँ, सबैले सेयर गरौँ, कमेन्ट अनि सबैले कमेन्ट गरौँ साथीहरू, लाइक सेयर कमेन्ट गर्न नभुलौँ। अब यो कुन चाहिँ हो भनेको थियो निर्णयात्मक। ल, निर्णय गर्ने भनिसकेपछि हामीसँग एउटै अप्सन छ होइन, वार्षिक परीक्षाले निर्णय गर्ने हो, कक्षा चढाउने हो कि पास फेल गर्ने हो कि के गर्ने हो भन्ने विषयमा। ल, अब भने तिन नम्बरलाई हेरौँ। तिन नम्बरले के भनेको छ भने साधारण उद्देश्य कस्तो प्रकृतिको हुन्छ भनेर भनेको छ। ल, अब मैले अगाडिको क्लासमा पनि भनेको छु, उद्देश्य एउटा विशिष्ट उद्देश्य हुन्छ साथीहरू, अनि एउटा साधारण उद्देश्य हुन्छ, दुई खालका उद्देश्य हुन्छन्। अब यो भनेको तुरन्तै प्राप्त गर्ने खालको हो, यो भनेको चाहिँ अलि लामो समयको बृहत प्रकृतिको पनि हुन्छ यो साधारण उद्देश्य चाहिँ। अब यहाँ साधारण उद्देश्य कस्तो प्रकृतिको भनेर भनेको छ यसले, ए नम्बरमा बृहत प्रकृतिको, लामो समयपछि प्राप्त हुने, राष्ट्रिय उद्देश्यहरू समेट्ने प्रकृतिको, अनि माथिका सबै भनेर भनेको छ यसले पनि। ल हेरौँ है त। अब यो साधारण प्रकृतिको उद्देश्य भनेको माथिका सबै। ल, यो बृहत पनि हो, अब समय लाग्न सक्छ, यसले राष्ट्रिय ए उद्देश्यहरूलाई समेट्ने खालको हुन्छ यो, अनि माथिका सबै भयो है त। ल, तिन नम्बर प्रश्न सही आन्सर घ नम्बर रहेको छ। यो जानकारी गराएँ मैले। अब भने हामी आउँ त साथीहरू चार नम्बरतर्फ आउँदा। ल, चार नम्बर सबैले मिलाऊँ। सिकारुले कुनै कुरा सिक्ने क्रममा पुरानो ज्ञानमा नयाँ ज्ञान समावेश गर्ने प्रक्रियालाई के भनिन्छ भनेर भनेको छ। ल, पुरानो ज्ञान पनि छँदैछ तपाईँसँग, अनि तपाईँलाई के हुन्छ भने नयाँ ज्ञान चाहिँ तपाईँले अझै थप्नुहुन्छ क्या, त्यसमा मिलाउनुहुन्छ, पुरानो नयाँलाई मिक्स गर्नुहुन्छ। अब यो नयाँ र पुरानोको कुरा थियो, मानसिक योजना, समायोजन, सन्तुलन कुनै पनि होइन भनेको छ। ल, नयाँ र पुरानो भनेको मिक्स गर्नु त के हो त, समायोजन गर्ने हो, मिसाउँदै जाने हो, पुरानो ज्ञानमा नयाँ ज्ञान थप्दै जाने हो होइन, यो भनेको समायोजन गर्ने। सबै साथीहरूलाई थाहा छ। ल, कमेन्ट गरौँ, फटाफट कमेन्ट गरौँ है। यो सेयर नगर्नुभएका साथीहरू एकपल्ट सबैले सेयर गरिदिनुहोस् त साथीहरू, त्यति काम गर्नु पर्यो तपाईँहरूले। वर्तमान नेपालको संविधानमा कुन तहसम्मको शिक्षा निःशुल्क बनाइएको छ भनेर भन्यो।
अब तपाईँहरू यहाँ झोकिनु भयो भने बिगार्नुहुन्छ, नत्र बिगार्नुहुन्न। कहिलेकाहीँ जानेकै क्वेसनमा चाहिँ अब यो अब्जेक्टिभमा यस्तै हुन्छ क्या, दशा लाग्छन् होइन, अनि जानेको क्वेसन चाहिँ बिग्रिन्छ क्या। अधिकांश धेरैको यस्तो समस्या भइरहन्छ, जान्न चाहिँ जानेकै हुन्छ तर लेख्ने बेलामा चाहिँ। अनि पहिले लेखौँ ल। अब अनिवार्य निःशुल्क बनाइएको भनेको आधारभूत तहसम्मको भयो, अनि निःशुल्क मात्र बनाइएको चाहिँ माध्यमिक तह। ठिक छ, सबैको ठिकै छ साथीहरू। अनिवार्य निःशुल्क बनाइएको चाहिँ आधारभूत तह थियो, निःशुल्क मात्रै भयो, निःशुल्क मात्रै बनाउने काम गरेको चाहिँ माध्यमिक तह है त। 5 नम्बर प्रश्न घ नम्बर रहेको छ, 5 पछाडि 6 मा आउँ। ल, यो प्याब्लोको शास्त्रीय सिकाइ सिद्धान्तसँग सम्बन्धित कुरा भयो, यो पनि माथिल्लो जस्तै हो क्वेसन। शास्त्रीय सम्बन्ध सिकाइ सिद्धान्तको प्रयोग कुन प्राणीमाथि गरिएको थियो मात्र भनेको छ यसले। ल, मैले अप्सन पनि पढिनँ, देखिनँ। 6 नम्बरको आन्सर आइसकेको छ है, आन्सर आइसकेको छ। ल, आन्सर भइसक्यो, के के लेख्नुभयो? थर्नडाइकको सिकाइको प्राथमिक नियम तलको मध्ये कुन हो भनेको छ। ल, अब यो चाहिँ सबैले मिलाउनुहोस्, मैले एकदम सबै पाँचको आन्सर के भन्नुभयो? 5 भयो होइन। ल, थर्नडाइकको चाहिँ सिकाइको प्राथमिक नियम। ल, यो थर्नडाइकको सिकाइ सिद्धान्तको नाम हो प्रयत्न र भुल, प्रयत्न र भुल यसको सिकाइ सिद्धान्तको नाम हो। अब यो सिकाइ सिद्धान्तका नियमहरू प्राथमिक र अनि सहायक नियम भनेर छुट्याइएका थिए, त्यो मध्येको अप्राथमिक नियम तलको मध्ये कुन हो भनेको छ? तयारी, बहुप्रतिक्रिया, अपनत्व, सहचार्य। ल, कुन चाहिँ नियम चाहिँ प्राथमिक नियम हो? प्राइमरी नियममा चाहिँ कुन चाहिँ रुलमा उनले कुनलाई राखेका थिए? अनि अब उनले, मैले अगाडि भनिहालेँ, प्रयत्न र भुलको सिकाइ सिद्धान्तमा चाहिँ थर्नडाइकले के गरेका छन् भने यो सिकाइका नियमहरूलाई पनि प्राथमिक नियम अनि सहायक नियम भनेर छुट्याएका छन्। तयारी, अभ्यास र प्रभाव प्राथमिक नियम हुन् साथीहरू। यी अरू बाँकी सबै बहुप्रतिक्रिया, अपनत्व, सहचार्य भनेको चाहिँ सबै सहायक नियम, सहायक नियम। तयारी, अभ्यास, प्रभावको नियम भनेको चाहिँ फेरि सहायक नियम अथवा प्राथमिक नियम, सहायक होइन प्राथमिक नियम। यी तिनवटा चाहिँ तिनवटा नियमहरू छन्, यी बाहेक अरू चाहिँ सबै सहायक नियम हुन् है त। ए नम्बर है, क नम्बर है त। के लेख्नु भएको छ सुरुमा, के लेख्नु भएको छ तपाईँहरूले? आठको सी लगाएर म एकछिन, त्यही त तपाईँलाई त शुभकामना पनि छ अलि अलि। ल, अब यो 8 नम्बरलाई हेरौँ त। कार्यमूलक अनुसन्धानको उपयुक्त चरणको भनेको छ। ल, यो पनि सबले मिलाउनुहुन्छ। ल, पहिला यो यति सजिलो क्वेसन, यो मिलाउने क्वेसन हो, सबै तपाईँहरूले मिलाउनुहोस् पहिला सबैले कमेन्ट अनि गर्नुहोस्, अनि गरेर एकपल्ट सबैले सेयर गर्नुहोस् त साथीहरू। ल, यो सबैले लेख्नुहोस्। प्लान, अब्जर्भ, एक्ट, रिफ्लेक्ट भनेर भनेको छ। Plan, act, observe, evaluate, plan, act, observe, reflect, अनि प्लान, एक्ट, रिफ्लेक्ट, अब्जर्भ भनेर भनेको छ। पहिला योजना, कार्य, अवलोकन, प्रतिबिम्बन। ल, अब यो अङ्ग्रेजीमा छ, अङ्ग्रेजीमा छ है आलोकजी, त्यस्तो त होइन। अब ल, कसरी सजिलो हुन्छ मलाई सुझाव दिँदै गर्नु होला है त। ल, योजना, कार्य, अवलोकन, प्रतिबिम्बन है। ल, अब कहिलेकाहीँ अङ्ग्रेजीमै सोध्छ साथीहरू, यो चाहिँ यो कार्यमूलक अनुसन्धान सोधिएको पनि छ अगाडिका वर्षहरूमा विभिन्न इक्जामहरूमा चाहिँ शिक्षातिर। अब यसलाई यो नेपालीमा नभएर कहिलेकाहीँ यसरी नै अङ्ग्रेजीमा मात्रै पनि आउन सक्छ, त्यो भएर तपाईँहरूले नेपाली अङ्ग्रेजी दुवैमा थाहा पाइरहनुहोस्। के लेख्नुभयो? ल, ग नम्बर है, प्लान, एक्ट, अब्जर्भेसन अनि रिफ्लेक्ट, पिएओआर, पिएओआर। ल, ग नम्बर। ल, 8 नम्बर थियो, 8 नम्बर पछाडि 9 नम्बरमा आउँछ साथीहरू। ल, 9 नम्बरले के भन्छ भने शिक्षा ऐन 2028 अनुसार विद्यालय व्यवस्थापन समितिको अध्यक्षको पदावधि कति हुन्छ भनेर भनेको छ। विद्यालय व्यवस्थापन समितिको पदावधि कति वर्षको हुन्छ भनेर भन्यो।
5 वर्ष, 4 वर्ष, 3 वर्ष अनि 2 वर्ष। 3 वर्ष है। विद्यालय व्यवस्थापन समितिको पदावधि 3 वर्षको हुन्छ। यो शिक्षक अभिभावक सङ्घको हो 2 वर्षको, कसले 2 वर्ष लेखिरहनु भएको थियो। शिक्षक अभिभावक सङ्घको चाहिँ 2 वर्षको हुन्छ, विद्यालय व्यवस्थापन समितिको 3 वर्षको हुन्छ। यति बुझौँ, यसलाई यति बुझौँ। ल 3 वर्ष भइसके पछाडि 10 नम्बरमा आउँ। 10 नम्बर क्वेसन पढौँ एकचोटि। क्वेसनले के भनेको छ भने आधुनिक शिक्षण प्रक्रियामा शिक्षकले पढाउने होइन सिकाउने हुनुपर्छ। यस कार्यका लागि शिक्षकको भूमिका कस्तो हुनुपर्छ भनेर भनेको छ। आधुनिक शिक्षणमा शिक्षकको भूमिका पढाउने होइन सिकाउने हुनुपर्छ भनेर भन्यो। यस कार्यका लागि शिक्षकको भूमिका कस्तो हुनुपर्छ भनेर भनेको छ। उत्प्रेरक, अवलोकनकर्ता, मूल्याङ्कनकर्ता, सुपरिवेक्षक। ल अब यो सिकाउने भनेको चाहिँ अवलोकनकर्ता, मूल्याङ्कनकर्ता, सुपरिवेक्षक भन्दा पनि हुनु पर्यो। टिचर कस्तो हुनु पर्यो भने उत्प्रेरक हुनु पर्यो, उत्प्रेरकको भूमिका निभाउनु पर्यो है त। ल 10 नम्बरको के हो त? सिकाउनका निम्ति उत्प्रेरक हुनु पर्यो, उनीहरूलाई सिक्नका निम्ति, आफै सिक्नका निम्ति बाटो देखाइदिने, उत्प्रेरणा दिने काम चाहिँ गर्नु पर्यो। 11 नम्बरमा हेरौँ, शिक्षण विधि छनौटमा प्रभाव पार्ने मनोवैज्ञानिक आधार भनेर भनेको छ। यो विधि छान्नु छ हामीलाई, छान्नुपर्ने चाहिँ विधि छ। अब यसलाई प्रभाव पार्ने मनोवैज्ञानिक आधार कुन हो भनेको छ। शिक्षकको सक्षमता, विषयवस्तु, विद्यार्थीको रुचि र क्षमता, निर्धारित उद्देश्य भनेर भन्यो। अब यो मनोविज्ञान भनेको चाहिँ अब मनोवैज्ञानिक कुराहरूसँग सम्बन्धित भनेको अब हेर्नुहोस्, विद्यार्थीको रुचि र क्षमता को आधारमा शिक्षण विधि सिर्जना गर्नुहोस्। ल ठिकै छ। ल विद्यार्थीको रुचि र क्षमताको कुरा भयो है। सी नम्बर मनोवैज्ञानिक पक्ष, मनोवैज्ञानिक आधार। ल 11 थियो, 11 पछाडि ल अब भने चाहिँ के ल सबैभन्दा बढी तातो ग्रह। ल अब एउटा सेटमा आइगयो, अब जतिवटा आउने हो त्यति नै आइक्यू राखिएको छ अहिले, अलिक कम भएको छ भने त्यसलाई सुधार गरिन्छ है त। के भन्नुभएको छ अघि आइक्यूको कुरा छैन। सबैभन्दा बढी तातो ग्रह भनेर भनेको छ बुध, अरुण, मङ्गल अनि शुक्र। ल तातो ग्रह कुन हो? यो बुध भनेको चाहिँ एकापट्टि तातो एकापट्टि चिसो हुने ग्रह है। तर अब बढी तातो ग्रह भनेको चाहिँ तातो चम्किलो ग्रह शुक्र ग्रह है त। ल एकापट्टि तातो हुने एकापट्टि चिसो हुने ग्रह चाहिँ बुध ग्रह हो। तातो हुने ग्रह शुक्र हो, सबैभन्दा चिसो हुने ग्रह चाहिँ वरुण। ल अब भने 13 नम्बरलाई हेरौँ। 13ले के भनेको छ भने विश्वको सबैभन्दा लामो हिमनदी भनेर भन्यो। ल यो हिमनदी सबैभन्दा लामो हिमनदी कुन हो भनेर भनेको छ। हर्ड आइल्यान्ड अनि भटनाजोकुल, ल्याम्बाट, खुम्बु। ल विश्वको लामो भनेको छैन, नेपालको भनेको छैन यसले। हामीलाई क्वेसनले के भनेको छ भने विश्वको सबैभन्दा लामो हिमनदी भनेको छ यो लाम्बाट ग्लासियर, अन्टार्क्टिका महादेशमा रहेको। ल ठिक छ, सिलाई अमेरिकाको दक्षिण पूर्वी किनारमा रहेको सबैभन्दा विनाशकारी वायु कुन हो भनेर भनेको छ। हुरिकेन, टाइफुन, टोर्नाडो, बिल्ली। ल 14 नम्बरको ग है, पहिला 14 नम्बरको ग है। टोर्नाडो भन्ने चाहिँ यो वायु रहेको छ अमेरिकाको दक्षिण पूर्वी किनारातिर, दक्षिण पूर्वी किनारमा चाहिँ चल्ने वायु रहेको छ यो। अब यो टाइफुन भनेको चिन जापानतिर चल्ने हो यो। यो हुरिकेन भनेको पश्चिमी द्वीप समूहका देशहरूमा चाहिँ द्वीप समूहहरूतिर चल्नेलाई भन्छ यो टाइफुन भनेर चाहिँ। ल योग शास्त्रको प्रवर्तक कसलाई मानिन्छ भनेर छ। ल योग शास्त्रका प्रवर्तक कसलाई मानिन्छ भनेर भनेको छ। पतञ्जलि, धवन्तरी, धन्वन्तरी, जमदग्नि अनि बृहस्पति। ल योगा छ नि, योगा, योगशास्त्र, योग गर्नु भएको छ कि छैन त? गर्नु पर्यो, योग पनि गर्न सिक्नुहोस्। दिमाग अलिक काम गर्ने हुन्छ कि। पतञ्जलि है योगशास्त्रका प्रवर्तक भनेको पतञ्जलि। यो धन्वन्तरी भनेको आयुर्वेद शास्त्रको है, धन्वन्तरी।
ल 15 थियो, 15 पछाडि अब हामी 16 नम्बरमा आयौँ साथीहरू। 16 नम्बरलाई हेरौँ। सगरमाथाको नयाँ उचाइ पहिलेको भन्दा कति सेन्टिमिटरले बढाएको छ भनेको छ। ल अब यो 69 सेन्टिमिटर, 86 सेन्टिमिटर, 48 सेन्टिमिटर, 84 सेन्टिमिटर। अलि ठिकै अलि ढिलो भयो हो सर। ल 8848 मिटर भनेर पढिरहेको थियौँ होइन, अब पछि अलिकति थप्यो, धेरै थप्या छैन, कति थप्या हो त? लु लेखौँ त, लेखौँ, सबैजना लेखौँ। अनि यो साथीहरू एकपल्ट सपनामा यो गर्ने, सपनामा किन गर्नु, न सपनामै गर्दा भइहाल्यो नि विमल भाइ रोजिनाजी। ल 86 थपेको है, 0.86 मिटर, 8848.86 मिटर रहेको छ हाम्रो सगरमाथाको उचाइ। ल 16 पछाडि अब भने 17 नम्बरलाई हेरौँ। विकास प्रेमी उद्योगका पिता प्रधानमन्त्री भनेर कसलाई चिनिन्छ भनेर भनेको छ यसले। ल उद्योगका पिता, उद्योगका पिता। ल यी राणा प्रधानमन्त्रीहरूमध्ये यो उद्योगका पिता जुद्ध शमशेर, मोहन शमशेर, भीम शमशेर, पदम शमशेर आयो। विकास प्रेमी अनि उद्योगका पिता भनेर चिनिने प्रधानमन्त्री भनेर कसलाई चिनिन्छ? पिता भनेर प्रधानमन्त्री कुन प्रधानमन्त्रीलाई चिनिन्छ भनेर भनेको छ। ल नेपालमा उद्योगका पिता भनेर कुन राणा प्रधानमन्त्रीलाई चिनिन्छ त? जुद्ध शमशेर, मोहन शमशेर, भीम शमशेर, पदम शमशेर। ल उद्योगका पिता जुद्ध शमशेर है त। अब उद्योग परिषदको स्थापना, विराटनगर जुट मिलको स्थापना कसको पालामा भएको थियो भनेर यसो सम्झिनु न, ठ्याक्कै त्यही बेला जो प्रधानमन्त्री थिए तिनै प्रधानमन्त्री हुन् है साथीहरू। ल अब रहेको 18 नम्बर प्रश्नले के भन्छ भने मनोकामना केबल कार कहिलेदेखि सञ्चालनमा आएको थियो भनेर भनेको छ। ल मनोकामना केबल कार चाहिँ कहिलेदेखि सञ्चालनमा आएको थियो भनेर भनेको छ। 55 साल मङ्सिर 8 गते, 55 साल मङ्सिर 16 गते, अनि 50 साल मङ्सिर 8 गते, अनि 50 साल मङ्सिर 16 गते भनेर भनेको छ। मनोकामना केबल कार, गोर्खा मनोकामनावाला यो केबल कार चाहिँ क्लासलाई सबैले लाइक गरौँ, लाइक चाहिँ हान्नु त त्यो यतापट्टि बुढी औँला जस्तो थम भएको सबैले चाहिँ थममा चाहिँ एकदम सबैले थिचिदिनु होला, एकचोटि एकचोटि सेयर सबैले गरिदिनुहोस् भनेर मैले भन्दा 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 आधी घन्टा भएछ होइन साथीहरू, तपाईँहरूले सेयर नै गर्नुभएको छैन। त्यो मनोकामना केबल कार चाहिँ ल 55 साल, पहिला 55 साललाई सम्झौँ, अनि मङ्सिर 8 गते, अनि 55 साल कति साथीहरूको जन्ममिति पनि हो होइन। ल आफ्नै जन्ममितिको रूपमा यसलाई सम्झौँ। ल 18 पछाडि 19, कुन जातिको मुख्य पेसा माटाका भाँडा बनाउने हो भनेर भनेको छ। मेरो कमेन्ट नै देखिएको छ, देखिएको छ, देखिएको छ, एकदम देखिएको छ, तपाईँको कमेन्ट नदेख्ने भन्नुहुन्छ। लेखौँ, सबैले लेखौँ, यो अलिक छिटो भएको हुनाले मैले सबै हरेक प्रत्येकको एक एकको नाम चाहिँ अलिक सम्भव नभएको मात्र हो कि। मुख्य पेसा भनेर भनेको छ यसले। ल यो एकदम सजिलो थियो, सबैले मिलाउने क्वेसन। अब धेरै कमेन्ट पनि यसैमा आयो अहिले चाहिँ, अहिलेसम्म कमेन्ट नगरी बसिरहनु भएको साथीले पनि कमेन्ट गर्नुभएको रहेछ। ल प्रतीक्षाजी ठिक छ, तपाईँको कमेन्ट आइरहेको छ। ल 19 पछाडि 20 नम्बरमा आउँ। ल विराटनगर जुट मिल अगाडि मैले भन्दै थिएँ, अब हेरौँ त विराटनगर जुट मिलको स्थापना कहिले भएको हो भनेर भनेको छ। 1993, 1994, 95, 96 क्रमैसँग रहेको छ। ल यो विराटनगर जुट मिल अब अहिले त बन्द अवस्थामा छ, सञ्चालनमा पनि छैन। यसको स्थापना कहिले भएको हो भनेर भनेको छ यसले। 20 नम्बरको 1900 कति हो? 93 हो कि 94 हो? ल 93 है, 1993 विराटनगर जुट मिलको स्थापना। ल 20औँ नम्बर प्रश्न पछाडि हामी 21मा आउँ। ल आइएसओ 5000 केसँग सम्बन्धित छ भनेर भनेको छ। ऊर्जा, वस्तुको गुणस्तर, वातावरण व्यवस्थापन, खाद्य सुरक्षा। ल आयो के आयो भने क्वेसन। ल यो पनि मिलाउँ त, सबैजनाले मिलाउँ त। आइएसओ 5000 केसँग सम्बन्धित छ भनेर भनेको छ। ल आइएसओ 5000 चाहिँ केसँग सम्बन्धित छ त? आइएसओ 5000 केसँग सम्बन्धित छ? ल ऊर्जा, वस्तुको गुणस्तर अनि वातावरण व्यवस्थापन, खाद्य सुरक्षा।
ल लेखौँ, सबैले लेखौँ, सबै लाइक सेयर कमेन्ट सबैले गरौँ त साथीहरू। आइएसओ 5000। ल यो इनर्जी ऊर्जा म्यानेजमेन्ट है, ऊर्जासँग सम्बन्धित छ है त आइएसओ 5000। इनर्जी म्यानेजमेन्ट सिस्टमसँग सम्बन्धित छ है त ऊर्जा व्यवस्थापन। ल अब यो न्युटनको गुरुत्वाकर्षण सम्बन्धी नियमको कुरा आयो। आइजक न्युटनको तेस्रो नियम केसँग सम्बन्धित छ भनेर भनेको छ? इनर्सिया बराबर तर विपरीत प्रतिक्रिया, समानुपातिक, व्युत्क्रमानुपातिक भनेर भनेको छ। ल न्युटनको जम्मा तिनवटा ल, यो गुरुत्वाकर्षण सम्बन्धी तिनवटा ल मध्ये यो तेस्रो नियम चाहिँ केसँग सम्बन्धित हो भनेर भनेको छ यसले। हरेक क्रियामा बराबर तथा विपरीत प्रतिक्रिया हुन्छ भन्ने लाइन थियो कि होइन, मरि मरि रट्नु परेको थियो त्यति बेला। अब साथीहरू के छ त, ख लेख्नुभयो, ल ख घ सबै आयो। हरेक क्रियामा बराबर तर विपरीत प्रतिक्रिया हुन्छ भन्ने नियम थियो क्या आइजक न्युटनको तेस्रो नियम है। ल अब भने हामी आउँ 23 नम्बर। ल अब यो विशिष्टीकृत संस्थाको प्रधान कार्यालयसँग जोडा मिलाऊ भनेर भनेको छ। ल जोडा मिलाउनुहोस् त। ल अलिकति यसलाई मैले थोरै सानो गरेँ। ल एमा विश्व हुलाक सङ्घ छ एक नम्बरमा, अन्तर्राष्ट्रिय नागरिक उड्डयन छ, अनि त्यस पछाडि विश्व पर्यटन सङ्गठन छ, अनि अन्तर्राष्ट्रिय सामुद्रिक सङ्गठन छ। यो युएनओका विशेषीकृत संस्थाहरू हुन्। अब कुन ठाउँमा छन् यिनीहरूको प्रधान कार्यालय कहाँ छ भनेर भनेको छ। ल विश्व हुलाक सङ्घको कहाँ हो? एमा यतापट्टि लन्डन, बेलायतको लन्डन भनेको छ, बन स्विजरल्यान्ड भनेको छ, अनि मन्ट्रियल क्यानाडा भनेको छ, अनि म्याड्रिड स्पेन भनेर भनेको छ। ल बिस्तारै मिलाउनुहोस् त यसलाई, अलिकति समय लगाउनुहोस्, थोरै समय लगाउनुहोस् त यसलाई चाहिँ। सङ्घको भनेको बन स्विजरल्यान्डमा रहेको छ, अनि यो नागरिक उड्डयन सङ्गठनको रहेको छ मन्ट्रियल क्यानाडामा, विश्व पर्यटन सङ्गठनको रहेको छ स्पेनको माड्रिडमा, अन्तर्राष्ट्रिय सामुद्रिक सङ्गठनको रहेको छ लन्डन बेलायतमा है त। ल एकको बी हुलाकको बर्न स्विजरल्यान्ड, त्यस पछाडि 2 नम्बरमा रहेको अन्तर्राष्ट्रिय नागरिक उड्डयनको रहेको छ सी नम्बर मन्ट्रियल क्यानाडामा, अनि 3 नम्बर 3को डी भनेको छ, 3को डी भनेको म्याड्रिड स्पेनमा पर्यटन सङ्गठनको, त्यस पछाडि 4को ए नम्बर रहेको छ लन्डन बेलायत। 23 थियो यो, त्यस पछाडि 24लाई हेरौँ। ल नेपालमा सार्क सचिवालयको स्थापना गर्न सहमति कुन शिखर सम्मेलनमा भएको हो भनेर भनेको छ? पहिलो, दोस्रो, तेस्रो, चौथो। ल यो सार्क सचिवालयको स्थापना चाहिँ नेपालमै गर्नुपर्छ भन्ने खालको चाहिँ सहमति कुन शिखर सम्मेलनमा भएको थियो भनेर भनेको छ। ल दोस्रोमा चाहिँ दोस्रो शिखर सम्मेलनमा चाहिँ नेपालमै राख्नुपर्छ भनेर, नेपालको काठमाडौँमा राख्नुपर्छ भनेर चाहिँ सहमति भएको थियो है त। अब भने 25लाई हेरौँ। 25ले के भन्छ भने सार्कका नयाँ महासचिव मोहम्मद गोलाम सरुवार कतिौँ महासचिव हुन् भनेर भनेको छ। ल सार्कका हालका महासचिव, हाल कार्यरत महासचिव गोलाम सरुवार चाहिँ कतिौँ महासचिव हुन् भनेर भनेको छ? 15औँ, 14औँ, 16औँ अनि 13औँ। अनि 15औँ महासचिव हुने हालका। ल यस पछाडि 26 नम्बरमा हो। अन्तर्राष्ट्रिय मानवाधिकार दिवस कहिले मनाइन्छ भनेर भन्यो? December 9, December 10, December 1, November 1। ल अन्तर्राष्ट्रिय स्तरमा यो मानवाधिकार दिवस कहिले मनाइन्छ भनेर भनेको छ यसले। ल डिसेम्बर 10मा विश्व मानवाधिकार दिवस है, एकमा होइन। ल अब हाम्रो त्रिचन्द्र कलेजमा पढाएको साथीहरू पनि हुनुहुन्छ होला यहाँ। यो कलेजको स्थापना चाहिँ कहिले भयो भनेर भनेको छ? 1975 भाद्र 23 गते, 1975 भाद्र 1 गते, 1975 भाद्र 27 गते, 1975 भाद्र 25 गते। ल साथीहरू त्रिचन्द्र कलेज भाद्र 27, ल 75 भाद्र, सबै भाद्र नै भाद्र छ है, 27 गते, 1975 भाद्र 27 गते है त त्रिचन्द्र कलेजको स्थापना। ल 27 सँगै 28मा आउँछ। ल अब भने सजिलो क्वेसन, शिक्षाको वास्तविक अर्थ भनेको छ। ल यो वास्तविक अर्थ के हो त? सबैलाई साक्षर बनाउनु, समाजको विकास गर्नु, पूर्णता प्राप्ति गर्नु, जीवनको तयारी गर्नु भनेर भनेको छ। ल यो वास्तविक अर्थ 28 नम्बर। ल वास्तविक अर्थ के हो भने पूर्णता प्राप्त गर्नु है त। ल पाठ्यक्रमको तत्त्व सबैलाई थाहा छ, अब यसको उपयुक्त क्रम चाहिँ मिलाउनुहोस् भनेर भनेको छ। ल फेल खानुभयो सबिनाजी, फेल भन्न मिल्दैन। उद्देश्य, क्रियाकलाप, विषयवस्तु, मूल्याङ्कन। उद्देश्य, विषयवस्तु, क्रियाकलाप, मूल्याङ्कन। विषयवस्तु, उद्देश्य, क्रियाकलाप, मूल्याङ्कन। माथिको कुनै पनि होइन भनेर भनेको छ। ल यो पाठ्यक्रमका तत्त्व, करिकुलमका तत्त्वहरू। ल 29 नम्बरको सही आन्सर बी है त। उद्देश्य, विषयवस्तु, क्रियाकलाप अनि मूल्याङ्कन। ल 29 थियो, 29 पछाडि हामी 30लाई हेरौँ। विद्यालय समाजको डटको रूपमा लिइन्छ भनेर भनेको छ। ल विद्यालय चाहिँ समाजको के हो त? अङ्ग, मुख्य पद्धति, सहायक स्वरूप र सहपद्धति भनेर भनेको छ। विद्यालय चाहिँ समाजको डटको रूपमा लिइन्छ भनेर भन्यो। समाजको सहपद्धति है, ग नम्बर सहपद्धतिको रूपमा लिइन्छ विद्यालय। ल 31ले के भनेको छ भने जानकारी दिन्छ भनेर भनेको छ। ल मौखिक परीक्षा, रुजु सूची, लिखित परीक्षा, सञ्चित अभिलेख। ल विद्यार्थीको बारेमा चाहिँ सम्पूर्ण जानकारी दिने, सम्पूर्ण कुराको जानकारी दिन्छ। कुनै पनि विद्यार्थीको बारेमा चाहिँ सम्पूर्ण कुराको जानकारी दिन्छ। कुनले हो त? मौखिक परीक्षा, रुजु सूची, लिखित परीक्षा अनि सञ्चित अभिलेख। ल 31 नम्बर, 31लाई हेरौँ त, सबैजनालाई हेरौँ, सबैले लेखौँ, सबैले लाइक सेयर कमेन्ट सबैजनाले गरौँ साथीहरू। अब यो बालबालिकाको अथवा विद्यार्थीको सम्पूर्ण कुराको बारेमा जानकारी दिने भनेको चाहिँ सञ्चित अभिलेखले है त। ल सञ्चित अभिलेखको घर नम्बर है सही आन्सर। ल 31 थियो, 31 पछाडि हामी 32मा हौँ। ल 32 नम्बर हेरौँ त, क्वेसन राम्रोसँग हेरौँ। यो क्वेसन अलिकति बालमैत्री विद्यालय प्रारूप अनुसार कक्षा कोठा व्यवस्थापनसँग सम्बन्धित कुन बुँदा गलत छ भनेर भनेको छ। बालमैत्री विद्यालय प्रारूप अनुसार चाहिँ कक्षा कोठा व्यवस्थापनसँग सम्बन्धित कुन बुँदा गलत छ भनेर भनेको छ। कले भन्छ न्यूनतम एक कालोपाटीको व्यवस्था भएको हुनुपर्ने, न्यूनतम 500 सम्म सान्दर्भिक पुस्तक भएको हुनुपर्ने, विद्यार्थीको उमेर अनुसारको डेस्क बेन्चको उचित उचाइ हुनुपर्ने, न्यूनतम 5 विद्यार्थीका लागि एक डेस्क बेन्च भएको हुनुपर्ने भनेर भनेको छ। ल यी दिएका चारवटा बुँदा मध्ये गलत बुँदा कुन चाहिँ हो हुनुपर्ने? ल ठिक छ, 4 जनाको लागि एक डेस्क बेन्च हुनुपर्ने थियो, तर 5 जना नै लेखिदियो यसले। ल घ नम्बर है 32को नमिले। ल 32 थियो, 32 पछाडि 33 नम्बरमा आउँ। 33 नम्बरलाई हेरौँ त। 33ले के भनेको छ भने संवेगात्मक द्वन्द्व र तनावको कारण अध्ययनमा पर्ने प्रभावको न्यूनीकरण व्यवस्थापन कुन आयाम अन्तर्गत पर्दछ भनेर भनेको छ। संवेगात्मक द्वन्द्व र तनावको कारण अध्ययनमा पर्ने प्रभावको न्यूनीकरण व्यवस्थापन कुन आयाममा अन्तर्गत पर्दछ भनेर भनेको छ। वातावरणीय, मनोवैज्ञानिक, भौतिक अनि विद्यार्थीको शैक्षिक व्यवस्थापन भनेर भन्यो। ल क्वेसन राम्रोसँग हेर्नु, संवेगात्मक कुरा गरिरहेको छ यसले, द्वन्द्व र तनावको कारणले अध्ययनमा पर्ने प्रभावको न्यूनीकरण अब कुन आयाम अन्तर्गत, यी तलका मध्ये कुन आधार अन्तर्गत पर्दछन् भनेर भनेको छ। 33को के लेख्नुभयो? ल 33को ठिक छ, यो मनोवैज्ञानिक व्यवस्थापन है त। अब संवेगात्मक भनिसकेपछि मनोवैज्ञानिक अन्य पक्षतिर जानै परेन हामीले। ल 33 सँगै 34मा आउँ। 34लाई हेरौँ त। शिक्षक सक्षमता प्रारूप 72 अनुसार सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन सम्बन्धी सक्षमता अन्तर्गत कुन पर्दछ भनेर भनेको छ। ल सिकाइ वातावरण र तथा कक्षा व्यवस्थापन सम्बन्धी कुन सक्षमता अन्तर्गत पर्छ भनेर भनेको छ। बालबालिकामा रहेको विशेष सिकाइ आवश्यक तथा विशिष्ट क्षमताको बारेमा जानकारी राखी उपयुक्त किसिमले सम्बोधन गर्ने, पेसागत विकासको अवसरहरूको खोजी गरी निरन्तर सिकाइमा संलग्न रहने, सबै सिकारुले रचनात्मक सिकाइ अवसर पाउने गरी आवश्यकता अनुसार समूहको परिचालन गर्ने, अनि सिकाइको मूल्याङ्कन र पृष्ठपोषण प्रदान गर्न सूचना तथा सञ्चार प्रविधिको प्रयोग गर्ने भनेर भनेको छ। ल अब यो भनेको सबैभन्दा उपयुक्त हुने ग है। सबै सिकारुले चाहिँ रचनात्मक सिकाइ अवसर पाउने गरी आवश्यकता अनुसार समूहको परिचालन गर्नु पर्यो सिकाइ वातावरण निर्माण गर्नका निम्ति। ल अब यो सिकाइ अवसर पाउने गरी आवश्यकता अनुसारको ग्रुपहरू विभाजन गर्ने अथवा ग्रुपहरू बनाउने कुरा। ल 34 सँगै 35 नम्बरलाई हेरौँ। ल 35ले के भनेको छ भने तलको मध्ये कुन अनुसन्धान विधि लम्बीय प्रकृतिको हुन्छ भनेर भनेको छ। कार्यमूलक अनुसन्धान, आधारभूत अनुसन्धान, घटना अथवा मामला अध्ययन, सर्वेक्षण अनुसन्धान भनेको छ। ल यी दिएका चारवटा अनुसन्धान मध्ये लामो समय लाग्ने लम्बीय प्रकृतिको अनुसन्धान चाहिँ कुन हो त? ल अब लम्बीय प्रकृतिको अनुसन्धान भनेको यो आधारभूत अनुसन्धान जति वर्ष पनि लाग्छ हामीलाई। अब सिद्धान्त निर्माण गर्नुपर्ने हो नि होइन, सिद्धान्त निर्माण गर्ने खालको अनुसन्धान हो नि त यो। जति वर्ष पनि जति समय पनि लाग्न सक्ने हुन्छ आधारभूत अनुसन्धानमा चाहिँ। कुनै पनि विषयको गहिरो अध्ययन गरेर त्यसको सिद्धान्त निर्माण गर्नु छ भने आधारभूत अनुसन्धान गरिन्छ। यो आधारभूत अनुसन्धान टाइम लाग्न सक्छ। The term computer is derived from भनेर भनेको छ। ल यो कम्प्युटर भन्ने शब्द कहाँबाट आएको, कुन शब्दबाट आएको, कताबाट, कुन भाषाको कुन शब्दबाट आएको भनेको छ। ल्याटिन, जर्मन, फ्रेन्च, अरेबिक। यो कम्प्युटर भन्ने शब्द, यो टर्म चाहिँ कहाँबाट आएको हो त? Latin, German, French, Arabic. 36को के हो त? ल्याटिन भाषाबाट आएको शब्द हो। 37 छ। 37ले के भनेको छ भने विद्यार्थीहरूले विभिन्न सर्च इन्जिनको प्रयोग गरेर आफूलाई आवश्यक परेको सूचना तथा सञ्चार प्रविधिको प्रयोग कुन क्षेत्र अन्तर्गत पर्छ भनेर भनेको छ। विषयवस्तुको रूपमा, शिक्षणको सहयोगीको रूपमा, सिकाइको माध्यमको रूपमा अनि विद्यालय व्यवस्थापनको लागि भनेर भनेको छ। ल अब तपाईँले पनि कुनै पनि सर्च इन्जिन प्रयोग गरेर सिकाइको माध्यम है, सिकाइको माध्यमको रूपमा लिनु पर्यो त्यसलाई। सर्च इन्जिनबाट प्रयोग गरेर केही पत्ता लगाउनु भयो, केही सिक्नुभयो नयाँ कुरा भने। ल अब भने 38लाई हेरौँ। यो पनि सूचना सञ्चार प्रविधिसँग सम्बन्धित छ। शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोगले सिकारीलाई अब के बनाउँछ? सक्रिय, गुणस्तर, सहयोगी, अन्तर्मुखी। ल ठिक छ, एकदम सक्रिय जागरुक बनाइन्छ, सिक्न निम्ति तत्पर बनाइन्छ नयाँ कुरा देखेपछि होइन। ल 38 थियो, 38 पछाडि 39 नम्बरमा हो। ल यो अर्को डेट रहेको छ आज क्लासको, दुईवटा डेट, योभन्दा अगाडि पनि डेट थियो। त्रिचन्द्र कलेजको स्थापना कहिले भयो भनेर। अब यो अर्को रहेको छ, नेपालमा उच्च माध्यमिक शिक्षा परिषदको स्थापना कहिले भएको थियो भनेर भनेको छ। 46 साल फागुन 12 गते, 46 साल कार्तिक 12 गते, 49 साल असार 16 गते अनि 49 साल साउन 1 गते भनेर भनेको छ। ल उच्च माध्यमिक शिक्षा परिषद एचएससिबीको स्थापना चाहिँ कहिले भयो? क्वेसन 46 साल फागुन 12 गते है त, उच्च माध्यमिक शिक्षा परिषद। 39 सँगै 40लाई हेरौँ। 40ले के भनेको छ भने निम्नलिखितमा कुन उपलब्धिको मात्रात्मक स्थिति पत्ता लगाउनेसँग मुख्य रूपमा सम्बन्धित छ भनेर भनेको छ। परीक्षण, मापन, मूल्याङ्कन, आकलन। ल हेर्नुहोस् त, उपलब्धिको मात्रा, यसले चाहिँ मात्रा मात्र पत्ता लगाउन चाहिँ के मुख्य रूपमा कुन सम्बन्धित छ भनेर भनेको छ। मात्रात्मक पत्ता लगाउनका निम्ति कुन चाहिँ सम्बन्धित छ, कुन चाहिँ सम्बन्धित हो तलको मध्ये भनेर भनेको छ मुख्य रूपमा। ल मात्रात्मक रूपमा अथवा अङ्क दिने भनेको चाहिँ के हो? मापनले होइन। ल मापन है। राज्यका सबै निकायमा महिलालाई समानुपातिक समावेशी सिद्धान्तको आधारमा सहभागी हुने हक हुनेछ। सम्पत्ति तथा पारिवारिक मामलामा दम्पतिको समान हक हुनेछ। महिलाको शारीरिक अवस्थालाई मध्यनजर गरी विशेष हक प्रदान गरिनेछ भनेर भनेको छ। ल ल कुन हकको व्यवस्था चाहिँ गरिएको छैन त यो महिलाको हकमा? ल लेखौँ त, सबैजना लेखौँ त, एकपल्ट सबै हेरौँ, सरसर्ती हेरौँ अप्सनहरू अनि लेखौँ। शरीरलाई नै मध्यनजर गरेर विशेष हक दिने शारीरिक अवस्थालाई भन्ने चाहिँ छैन है त। ल घर नम्बर छैन साथीहरू। ल 41 सँगै 42 नम्बरमा आउँ। शिक्षकले उत्तर पुस्तिका परीक्षण गर्दा लापरवाही या गैर जिम्मेवारीपूर्ण कार्य गरी कस्तो सजाय आकर्षित हुन्छ भनेर भनेको छ। कसुरको मात्रा हेरी 1 लाख रुपियाँसम्म जरिवाना, 6 महिनासम्म कैद वा दुवै। कसुरको मात्रा हेरी 1000देखि 25,000 रुपियाँसम्म जरिवाना। कसुरको मात्रा हेरी 2 लाख रुपियाँ जरिवाना, 6 महिना कैद र दुवै। अनि कसुरको मात्रा हेरी 50,000 रुपियाँ जरिवाना र 6 महिना कैद भनेर भन्यो। ल कस्तो सजाय हुन्छ त यस्तो बेलामा यो उत्तर पुस्तिकाको परीक्षण गर्दाखेरि गैर जिम्मेवारीवाला काम गर्यो भने, लापरवाही गर्यो भने? ल 42को चाहिँ साथीहरू ल कसुर मात्र हेरी 1 लाख रुपियाँ जरिवाना, 6 महिनासम्म कैद हुने व्यवस्था छ है त। 1 लाख र 6 महिना अथवा दुवै पनि हुन सक्ने भयो। ल शिक्षकको विज्ञापनमा 50 जना शिक्षकको माग छ भने अन्तर्वार्तामा उत्तीर्ण उम्मेद्वार मध्ये कतिजनालाई बोलाइन्छ भनेको छ। अन्तर्वार्तामा उत्तीर्ण उम्मेद्वार मध्ये कतिजनालाई बोलाइन्छ भनेर भनेको छ। ल 50 जनाको सिट खुलेको रहेछ। अनि अब लिखित परीक्षा सकिए पछाडि, लिखित परीक्षा सकियो, लिखित परीक्षा सकिसके पछाडि अब कतिजना विद्यार्थीहरूलाई चाहिँ फेरि अन्तर्वार्ताको लागि बोलाउने हो त 50 जना माग छ भने। ल कतिजना बोलाउँछ होला त? ल 60 जना बोलाउँछ है। 50 जनाको सिट छ भने 60 जनाको मान्छेको नाम निस्किन्छ अथवा त्यति मान्छेलाई अन्तर्वार्तामा सहभागी गराउँछ। 40 नम्बरलाई हेरौँ त। पत्रचार, सर्वेदृश्य वा अन्य सञ्चार माध्यमबाट कुनै पनि विषयमा दिने शिक्षालाई भनिन्छ भनेर भनेको छ। ल दूर शिक्षा, समावेशी शिक्षा, अनौपचारिक शिक्षा, विशेष शिक्षा अथवा अन्य सञ्चार माध्यमबाट दिने शिक्षालाई दूर शिक्षा भन्छ। क नम्बर है त 44को। ल क नै छ, क र ग पनि लेख्नु पर्छ साथीहरूले, मिश्रित मिश्रित भयो। ल स्थानीय सरकारको कार्यक्षेत्रमा नपर्ने कुन हो भनेको छ। ल विद्यालयको नामाकरण 1 नम्बरमा, क नम्बरमा। ख नम्बरमा सामुदायिक विद्यालयमा शिक्षक तथा कर्मचारीको नयाँ दरबन्दी सिर्जना, गाउँ नगर शिक्षा समितिको गठन र व्यवस्थापन, अतिरिक्त शैक्षिक क्रियाकलाप सञ्चालन भनेर भनेको छ। ल ल नामाकरण, विद्यालयको नामाकरण। ल यो कर्मचारीको नयाँ दरबन्दी सिर्जना गर्ने काम यसले गर्नै सक्दैन कि, स्थानीय तहले गर्ने होइन। ल अब गन सुट भनेको छ, अब यो स्लोपको के हुन्छ भनेको छ, scoop, dig, grind, sieve. Gun shoot अनि ल सभेल भनेर भनेको छ, सभेल साभेल के हुन्छ, स्कोप, डिग, स्कोप है त। कोडिङ डिकोडिङ रहेको छ। ए भनेको 1 भइहाल्यो, एलओटी को 47 हुन्छ, एमएटी को कति हुन्छ भनेर भनेको छ। ल एमएटी को कति हुन्छ त, एम भनेको 13 नम्बर भइहाल्यो साथीहरू, 13मा छ, ए भनेको 1 भइहाल्यो। अब पी भनेको 20 भइहाल्यो। ल यो प्लेस भ्यालु अनुसार छ है त, 34 ठिकै छ। अब यो यसको प्लेस भ्यालु 13 भयो, यसको 1 भयो, यसको 20 भयो, यसलाई जोडेको छ है त यसमा। ल भने 48 रहेको छ। 2 पछि 6 भयो, 6 पछाडि 12 भयो, 12 पछाडि 20 भयो, 20 पछाडि 30 भयो, 30 पछाडि 42 भयो, 42 पछाडि अब कति हुन्छ भनेर भनेको छ यसले। ल सुरुमा चाहिँ कति रहेछ त, 2 र 4 भनेको 6 4 रहेछ होइन, 4 6 रहेछ, अब 8 रहेछ, 10 रहेछ, 10 2 12 रहेछ, अब 14 हुने रहेछ साथीहरू। ल अब 6 वाला हेर्नुहोस्, 56 है, ए 14 र 42 र 14 कति हुन्छ त, 56। ल अब भने 49 नम्बरलाई डिफिडेन्ट शब्दको उल्टो अर्थ के हुन्छ भनेको छ, हेजिटेसन, डाउटफुल, कन्फिडेन्ट अनि बासफुल। डिफिडेन्ट शब्दको उल्टो अर्थ भनेको कन्फिडेन्ट। ल अब भने अन्तिम 50 नम्बर प्रश्न रहेको छ, कुनै सामानमा पसलेले 10% नाफा खाएर 275 बेचेछ भने त्यो सामानको क्रय मूल्य कति होला, किनेको मूल्य कति होला भनेर भनेको छ। ल अप्सनबाट चेक गर्दा पनि हुन्छ, कुनै अप्सनमा राखेर 10% राखेर चाहिँ हिसाब गर्नुहोस् त कुन चाहिँ आउँछ। ल 50 नम्बरको सबैले गरौँ, सबैले लाइक सेयर कमेन्ट गरौँ, अन्तिममा जाँदाखेरि जाँदै सबैले लाइक गरौँ साथीहरू। हाम्रो क्लास सधैँ नै यति बेला आउने गर्दछ। मिराज एकाडेमीको एमसिक्यू क्लासको आजको श्रृङ्खलाको अन्तिम प्रश्न रहेको छ साथीहरू। ल यसको सही आन्सर ग नम्बर है त।
ल 10%, 250मा 10% नाफा खाएर बेच्दाखेरि 275मा बेचिने रहेछ। आजलाई भने हामी छुट्टिन्छौँ। हस्, सबैलाई धेरै धेरै धन्यवाद। शुभ।